तपाई हेर्दै हुनुहुन्छ Mechikali update. You are watching now Mechikali update. राउटेको आफ्नै कानुन, पीडित युवतीहरू आफन्तबाट नै मारिने डर। दर्शकवृन्द, राउटे समुदाय जो जङ्गलमा फिरन्तै जीवन बाँच्छ, आफूलाई जङ्गलको राजा ठान्छ। यो समुदायको आफ्नै धर्म, कला, संस्कृति र रीतिरिवाज छ। नियम र कानुन पनि आफ्नै छ। दर्शकवृन्द, सिलाएका कपडाहरू नलगाउने, फ्रक लौजले अरूसँग बोल्ने, आफ्नै समुदायभित्र मात्र विवाह गर्ने, एउटा व्यक्तिको मृत्यु भएपछि अर्को ठाउँमा बसाइ सर्ने आदि इत्यादि विशेषता राउटे समुदायमा छ। दर्शकवृन्द, यो समुदायले देशको संविधान चिन्दैन र कानुन पनि मान्दैन, तर मुखियालाई चिन्छ। दर्शकवृन्द, मुखियाको आदेश मान्छ। उसँग आफ्नै अलिखित संविधान छ। दर्शकवृन्द, त्यो देशको संविधानभन्दा झनै कठोर छ। त्यस्तो संविधान जसले मृत्युदण्डको सजाय दिन पनि पछि हट्दैन। दर्शकवृन्द, परम्परादेखि मानिआएको कानुनको पालना हुन्छ। दर्शकवृन्द, राउटेको कानुनबारे जानकारहरूका लागि आइतबारदेखि एउटा ठूलो डर पैदा भएको छ। आइतबार बिहानै राउटे युवतीमाथि गुर्भाकोट सुर्खेतका युवाहरूले यौन दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएको छ। उक्त घटनाले पीडित युवतीहरूको राउटे समुदायबाट मारिने डर भएको छ। दर्शकवृन्द, घटनाको वास्तविकता राउटे समुदायका अन्य व्यक्तिले थाहा पाए युवती आफन्तबाटै मारिन सक्ने पत्रकार नगेन्द्र उपाध्यायले बताउँछन्। राउटेले आफ्ना छोरीचेली अन्य समुदायका पुरुषहरूसँग बोले मात्र पाप ठान्छ। यौन दुर्व्यवहार त उसका लागि जघन्य अपराध हो, उपाध्याय भन्छन्। विगत लामो समयदेखि राउटे समुदायको उत्थानका लागि काम गर्दै आएका उपाध्याय सामाजिक सञ्जालमा भाइरल भिडियो राउटे समुदायका व्यक्तिसम्म पुगे पीडित युवतीलाई मृत्युदण्ड हुन सक्ने उनी बताउँछन्। यो घटना थाहा पाए स्वीकार गर्दैनन्, सजाय मृत्युदण्ड हुन सक्छ, घरेलु हतियारको प्रयोग गरेर मारिहाल्छन्, उपाध्यायले भने। उनले थपे, ठुलै गल्ती गर्नेलाई उनीहरू स्वीकार गर्दैनन्, जसले गर्दा पीडित युवतीहरू आफ्नै समुदायबाट झनै असुरक्षित छन्। उनीहरूको नियम कानुन बुझेकै कारण यौन दुर्व्यवहारको घटनाबारे राउटे समुदायलाई जानकारी नदिनको लागि जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घरतीले बताए। घटना थाहा पाउन सक्ने भएकै कारण पीडितसँग बयान लिएको छैन। स्वास्थ्य परीक्षण गर्न सक्ने अवस्था पनि रहेन। अनुसन्धानमा समेत समस्या भएको डीएसपी घरतीले भने। राउटे युवतीमाथि भएको यौन दुर्व्यवहारको घटना अन्य समुदायका नागरिकले राउटे वस्तुमा पुर्याउन सक्ने सम्भावना बढेपछि राउटे बस्तीमा प्रवेश रोक लगाएको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी पाए पीडित युवतीहरूलाई राउटे समुदायले नै अस्वीकार गर्ने र कडाभन्दा कडा कारबाही दिन सक्ने प्रहरीको भनाइ छ। यसअघि नै मुखियाका कारबाहीमा परेका थिए ती पीडित युवतीहरू। दर्शकवृन्द, राउटे समुदायको नियम विपरीत अन्य समुदायसँग नजिक भएको भन्दै पीडित युवतीहरूलाई यसअघि पनि कारबाही गरेको थियो। अनुगमनबाट यौन हिंसामा परेका ती युवतीहरूलाई यसअघि पनि राउटेका मुखियाले 4 महिना जति नजरबन्द जस्तै गरी राखेको खुलेको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। यौन दुर्व्यवहारको घटनाप्रति आयोगले गम्भीर ध्यानाकर्षण जनाएको छ। राउटे समुदायका महिलाहरू प्राय अन्य समुदायका नागरिकहरूसँग बोलचाल गर्दैनन्। उनीहरू श्रीमान र समुदायका डरका कारण बोल्न डराउने गरेको जानकारहरू बताउँछन्। दुवै पीडित युवतीहरू अविवाहित हुन्। राउटे समुदायमा प्राय सानै उमेरमा विवाह गर्ने चलन भए पनि युवाको अभावका कारण उनीहरूको बिहे भएको छैन। दुर्व्यवहारमा परेका युवतीहरू अन्य समुदायका नागरिकसँग धेरै घुलमिल हुने गर्छन्। यसअघि नै पीडितहरू युट्युब, टिकटक र सामाजिक सञ्जालमा भाइरल भएका थिए। बदलिँदै जीवनशैली र अन्य मानिसबाट पूर्णत असुरक्षित। केही वर्ष अघिसम्म राउटे समुदायमा पैसा छुँदा पनि पाप लाग्छ भन्ने मान्यता राख्थे। राउटे समुदायमा घुलमिल हुन्नथे, तर पछिल्लो समयमा राउटेको सोच बदलिएको छ, आदत बिग्रिएको छ। उनीहरू मदिराले मातिन थालेका छन्। भेरी नदीको किनारमा फिरन्ते जीवन बिताइरहेका उनीहरू कसरी होटलको बन्द कोठामा पुर्याइए? यसले गम्भीर प्रश्न खडा भएको अनुसन्धानमा संलग्न प्रहरीहरू बताउँछन्। यसले के देखाउँछ भने अहिले राउटे समुदाय अन्य समुदायबाट पूर्णत असुरक्षित छन्। असुरक्षाको शिकार तिनै युवतीहरू र बालबालिकाहरू भइरहेका छन्, ती प्रहरी भन्छन्। पछिल्लो समयमा राउटेका बस्तीहरूमा पुगेका हरेक नयाँ मान्छेसँग रक्सी चुरोट माग्छन्। त्यही मदिरा दिएर उनीहरूमाथि मदिराको माटमा बलात्कारसम्मको प्रयास गरिएको छ, प्रहरी स्रोत भन्छ। नराम्रो दृष्टिले राउटे बस्तीमा जाने मानिसहरूका कारण उनीहरू असुरक्षित रहेका राउटे लोप उन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालकी अध्यक्ष सत्यदेवी खड्काले बताइन्। अब राउटे सुरक्षित रहेनन्, तर यो कुरा उनीहरूलाई थाहा छैन। जाँच रक्सी र खाद्यान्नको प्रलोभनमा परेर उनीहरूमाथि दुर्व्यवहार भइरहेको छ, उनले भनिन्। अहिले राउटे बस्तीमा सहयोग भन्दा पनि टिकटक बनाउने, फोटो खिच्न र भिडियो बनाउन जानेको भिड लागेको उनले बताइन्। यसबारे स्थानीय प्रशासन र प्रदेश सरकारलाई समेत पटक पटक ध्यानाकर्षण गराए पनि व्यवस्था भएको उनले गुनासो गरिन्। आधुनिकको नाममा समाजमा देखिएका विकृतिको छाया राउटे समुदायमा पनि पर्न थालेको मानविकी तथा सामाजिक शास्त्रका सहायक डिन कमलेश डिसीले बताउँछन्। राउटे समुदायको परिवर्तनको नाममा गरिएका गतिविधिहरू व्यवस्थित नहुँदा विकृति भित्रिएको उनको तर्क छ। राउटे समुदायको संरक्षण र परिवर्तनको नाममा गरिएका क्रियाकलापहरूको सकारात्मक भन्दा नकारात्मक असर बढी देखिएको उनले भने। राउटे समुदाय हाल सुर्खेतको गुर्भाकोट नगरपालिका 11 आफसेटीको भेरी नदीको किनारमा बस्दै आएका छन्। 138 जना सङ्ख्याको परिवारमा रहेको यो समुदायमा राजकोटी, सूर्यवंशी र कल्याण ठकुरी भनेर 3 गोत्रमा विभाजित छन्।